नमस्ते। यस नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वडा नम्बर 1 जन्तरेगढी कृषि फर्म तथा पशुपालन बगैँचाको तर्फबाट फेरि पनि म तपाईँहरू सम्पूर्णलाई नमस्ते, लस्सो फ्याफुल्ला भन्न। यस जन्तरेगढी कृषि फर्ममा तपाईँहरूलाई जुन भिजिट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद फुलबहादुर काकाज्यूलाई। हामीले यस बगैँचामा गत वर्षदेखि निरन्तर रूपमा 8 साल लगभग लगभग भयो यो सुन्तला खेती गरिएको चाहिँ। हामीले गत वर्षमा कम्तीमा पनि बुवाले 2 लाख जतिको आम्दानी गराउनु भएको रहेछ भने यस वर्ष हाम्रो अन्तिम अन्तिम चरण भइसकेको छौँ। अहिले 10 दिनदेखि 12 दिनमा चाहिँ हाम्रो पुरै सुन्तलाहरू निस्किने अवस्थामा छौँ। गर्दाखेरि हामीले यो वर्ष 4-4.5 लाख रुपियाँको चाहिँ अनुमानितमा चाहिँ हामीले उत्पादन गराइसकेको छौँ र हामीले जुन यो ठाउँमा यो मकै, यो कोदो भन्दा चाहिँ एकदम यो हामीले सुन्तला चाहिँ रोपेर हामी एकदम सन्तुष्टि भएको चाहिँ तपाईँहरूलाई सम्पूर्णमा जानकारी गराउँदछु।
हजुर, कति बोटबाट चाहिँ कति आम्दानी लिन सकिने रहेछ?
सबैमा चाहिँ जानकारी गराउनु पर्दाखेरि हामीले प्रति बोट बराबर चाहिँ यस यो जुन यो फर्ममा हामीले 200 बोट सुन्तलाहरू बोटहरू हामीले रोपेको अवस्था छौँ। त्यसमा चाहिँ हामीले प्रति बोट बराबर चाहिँ मैले अनुभव 85 केजी भनेको हामीले उत्पादन गराएको छौँ। यो वर्ष चाहिँ गत वर्ष र 81, 80 र 81मा हाम्रो अलि इन्कम कम, आउँदो वर्ष चाहिँ पुरै चाहिँ तपाईँको यो 15-16 लाख रुपियाँ चाहिँ हामी लिने अनुमान चाहिँ तपाईँको हामीले गरिसकेका छौँ भने सम्पूर्ण आम विदेशी हिँड्नुभएका युवाहरूमा पनि म के भन्न चाहन्छु भने सबैले चाहिँ हातेमालो साथ यसै गरी गर्यो भने खुसी हुन्छ भन्ने एउटा म छोटो चाहिँ जानकारी चाहिँ तपाईँहरूलाई मैले गराएको छु भन्न चाहिँ म चाहन्छु।
हजुर, भनेपछि लगभग लगभग सुन्तला खेतीबाट पनि अत्यन्त सम्भावना देखियो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँको अनुभव, यहाँको त्यो खालको एउटा उत्पादनबाट जुन खालको उत्पादन आर्थिक आय गर्नुभयो त्यसबाट यहाँ एकदम सन्तुष्ट हुनुहुन्छ होइन?
म एकदम सन्तुष्ट छु। म लगायत मेरो सम्पूर्ण यो परिवारहरू सबै चाहिँ एकदम सन्तुष्टि चाहिँ भएको सबैमा चाहिँ जानकारी गराउँदछु।
हजुर, भनेपछि तपाईँ त मैले सुन्नमा आएअनुसार, मैले थाहा पाएअनुसार आफू रोजगारको लागि केही वर्ष विदेश पनि गएर आउनुभयो, विदेश बसेर आउनुभयो होइन? त्यसले गर्दा तपाईँको विदेशको बसाइ, त्यहाँको आम्दानी र यहाँको जुन आफ्नै पाखा आफ्नै गाउँमा रहेर चाहिँ माटोसँग एक खालको चाहिँ श्रम गरेर चाहिँ आफ्नै गाउँमा श्रम गर्नुमा कतिको अन्तर देख्नुभयो तपाईँले?
मैले खासमा वास्तवमा भन्नुपर्दाखेरि जुन बिचमा त्यस्तै खालको समस्याहरू आइपरेको हुनाले म विदेशी पनि म 2 वर्ष चाहिँ कन्ट्याक्ट मैले सकाएर आएँ। मा नजर गर्दाखेरि तर वास्तवमा तपाईँको आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो माटो, आफ्नो परिवारमा बसेर चाहिँ गरिएको जस्तो कुनै पनि हुँदैन रहेछन्। वास्तवमा म सम्पूर्ण आम नेपाली जनताहरूलाई चाहिँ, नेपाली नागरिकहरूलाई, युवा युवतीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैले यस्तै खालको कृषिमा फोकस गरायो भने हामी सबैजना एउटा जीवन चाहिँ सादा जीवन उच्च विचार चाहिँ तपाईँको एउटा हुनेछ, हुने रहेछौँ, हुने नै रहेछन् भन्ने एउटा जानकारी पनि म गराउन चाहन्छु।
हजुर, भनेपछि अब तपाईँको आगामी योजना के छ सुमन भदेश? जस्तो यो फर्मलाई अलिकति विस्तार गरेर यस अझ ठुलो भोल्युममा यसलाई अगाडि बढाउने, अझ तपाईँको चाहिँ जुन सुन्तलाको बिरुवा छ यसलाई अझ बढाउने योजना छ कि यसैमा सीमित गरेर यसलाई चाहिँ अब बढी मात्रा फलाउनेतिर मात्र फोकस गर्ने सोच छ कि के छ तपाईँको आगामी योजना?
मेरो भनाइ चाहिँ यो विषयमा चाहिँ के रहेको छ भने आगामी वर्षमा चाहिँ म तारकेश्वरकै गाउँपालिकाकै एउटा नमुना बगैँचाको रूपमा म एउटा देखाउने एउटा चाहिँ दृष्टि रहेको छ भने अर्थात् कुरा चाहिँ यो बगैँचालाई मैले 200 बोट सुन्तलालाई चाहिँ केही सालसम्म नै यतिमै स्थगित गराएर चाहिँ म योलाई चाहिँ अझ राम्रो स्तर उन्नति र प्रगति गराउँछु भने अर्को अब बढाउने क्रम चाहिँ मेरो बिस्तारै नै रहिरहन्छौँ भन्ने यो पनि म तपाईँहरूलाई जानकारी गराएको छु।
हजुर, ए भनेपछि तपाईँको विचारमा विदेशमा गएर 10-12 घन्टा होइन अर्को देशमा अर्को गुलाम गर्नुभन्दा अरू होइन अर्को देशमा पसिना बगाउनुभन्दा आफ्नै गाउँ आफ्नै ठाउँमा रहेर सुन्तला मात्र नभइकन अन्य फलफुल जस्तो हाम्रो यो पहाडी भएको यो इलाकामा चाहिँ फलफुलको सम्भावना अत्यन्त भएकोले फलफुल खेती सुन्तला लगायत अन्य फलफुलमा गर्दाखेरि विदेशमा कमाउने अरबको तपाईँको जो खाडी मुलुकमा गएर कमाउने जुन 5-7 लाख छ महिनाको चाहिँ तपाईँको 30-35देखि 40-50 हजार त्यति त कमाइन्छ। त्यति कमाइ चाहिँ गर्नको लागि हामी खासै विदेश जानु पर्ला जस्तो लागेन तपाईँको विचारमा, होइन त?
आम नागरिक, आम युवा, जुन सबै युवाहरू विदेश पलायन हुनुभएको छ, म उहाँहरूलाई र सम्पूर्ण आम नेपालीहरूलाई पनि म यही भन्न चाहन्छु, जुन यो 30-35 हजार, 50-60 हजार नै होला, तर त्यसमा हामीले छोडेर आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै यो परिवारसँग बसेर चाहिँ आफ्नो भएको जग्गा जमिनमा चाहिँ सबैले यस्तै गरायो भने चाहिँ यो ठाउँ नेपाल आफ्नो जन्मभूमि नै ठिक हुने रहेछन् भन्ने म एउटा जानकारी पनि म फेरि राख्न चाहन्छु सबैमा।
हजुर हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद सुमन भतिज। यहाँको एउटा जोस जाँगर, यो उमेरमा यो खालको एउटा जोस जाँगर र त्यसपछि मातृभूमिप्रतिको एक खालको स्नेह, आफ्नै ठाउँ आफ्नै माटोमा के गर्नुपर्छ भन्ने त्यो खालको उद्देश्य लिएर तपाईँ विदेश गएर पनि नेपाल त्यो एउटा मायाले भनौँ न, आफ्नो गाउँ ठाउँको माया र आफ्नो ठाउँमा चाहिँ सम्भावना अथाह सम्भावना छ भन्ने त्यो एउटा खालको सोच लिएर विदेशबाट फर्केर आउनुभयो र यही माटोमा के गर्छु, यही माटोमा सुन फलाउँछु, विदेशमा कमाउने पैसा यहीँ कमाउँछु भन्ने त्यो खालको एउटा महान सोच लिएर फर्किनुभयो। त्यसको लागि मेरो तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आम युवाहरूलाई पनि अब हामीले आफ्नै गाउँ बनाउनुपर्छ, आफ्नै ठाउँ बनाउनुपर्छ, सम्भावना आफ्नै गाउँमा छ। हामीले यो आर्थिक समृद्धि हाम्रै पालामा हुने हो, हामीले गरेर हुने हो। त्यसले गर्दा जबसम्म हामीले श्रम र उत्पादनसँग जोड्न सकिँदैन तबसम्म देश विकासको परिकल्पना त्यो भाषणमा मात्र सीमित हुन्छ। नेताहरूले पनि भन्ने गर्छन् देशलाई सिङ्गापुर बनाउँछु, अमेरिका बनाउँछु भन्ने भाषण गर्छन्। त्यो भाषणले भन्दा पनि हामीले यो अन the spot यसरी चाहिँ श्रमसँग जोडेर तमाम युवाहरू प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँबाट चाहिँ यसरी उत्रेर चाहिँ गर्न सक्यो भने अवश्य पनि हामी 2-4 लाख महिनामा, वर्षमा 2-4 लाख कमाउनुको लागि विदेश जानु पर्दैन। त्यसले गर्दा हाम्रो यो सुमन भतिजको जुन जोस जागर छ यसको लागि म अत्यन्तै स्यालुट गर्न चाहन्छु। र तपाईँ तमाम युवाहरू पनि विदेशिनुको सट्टा आफ्नै माटोमा, आफ्नै गाउँ, आफ्नै ठाउँमा सम्भावनाहरू फैलाउँ र आर्थिक समृद्धिमा अगाडि बढौँ भन्ने एउटा सल्लाहका साथ आजको सुमन भाइलाई पनि यो कार्यक्रममा म बिदा गर्न चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ सुमन भतिज?
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने सबैजनाले यो युवाहरू हामी सबैले यसरी चाहिँ जोस जागर साथ गरायो भने हुने रहेछन्।
हजुर,
म पनि एउटा एकदम सङ्घर्ष गर्दै गरिएको अवस्थामा अहिले सफल भएको अवस्था 8 सालपछि मैले जुन प्राप्त भइसकेको छ। र म अहिले कार्यक्रममा बिदा हुनुभन्दा अगाडि सामाजिक सञ्जाल एकदम समाजसेवी बुद्धिजीवी प्रिय मित्र काकालाई मेरो जन्त्रेगढी कृषि फर्म तथा पशुपालन बगैँचामा जुन खालको आजको दिनमा भिजिट गर्न आउनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म आजको कार्यक्रममा बिदा भएँ। हस्त, नमस्ते।
धन्यवाद, धन्यवाद सुमन भाइ। र लगायत सम्पूर्ण मैले अघि नै भनिसकेँ, सम्भावना हाम्रै ठाउँमा छ, झाडीमा, अब खाडीमा होइन, हाम्रै आर्थिक समृद्धि हाम्रै झाडीमा छ। त्यसले गर्दाखेरि हाम्रो सुमन भत्ती जस्तै तमाम युवाहरू चाहिँ जो विदेशी नलागेका छन् ती युवाहरू पनि यही माटोमा रहनुपर्छ र विदेशमा भएका युवाहरू पनि यही आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने तरिकाले नेपाल फर्किनको लागि आह्वान गर्दै आजको यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई मेरो हृदयदेखि धन्यवाद। Thank you so much for watching.